पायो नि त।
हजुर हजुर।
अनि त्यसैमा ठट्यौली गरेको मासु मिठो मसलाले, चाना मिठो घिउले, अघि मैले नजान्दामा दुःख पायो जिउले भनेर सानो सुपारी त ओखर घेरी फोरौँ, साँच्चै छोरो पाउने भए आऊ है पुछार जोडौँ भन्छ नि त। पुछार जोड्दैमा छोरो जाने जाने होइन नि त, प्रभुको इच्छा हुनुपर्छ नि त, तबै हुन्छ नि।
ठिक ठिकै। स्वागत छ फेरि पनि हजुरहरूलाई this beautiful place. हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि आसाम र अरुणाचलको बोर्डरै भनौँ न। सो आसाम र अरुणाचलको बोर्डरमा छौँ अहिले चाहिँ होइन। सो जागुङदेखि जस्ट 3-4 किलोमिटर हाइवेदेखि चाहिँ भित्र पस्नु पर्दो रहेछ। जागुङदेखि जस्ट 3 किलोमिटर टाढो एन्ड हाइवेदेखि चाहिँ 1.5 किलोमिटर भित्र होइन। यो ह्याङ्गिङ ब्रिजमा घुम्न आइरहेको छ। सो तपाईँहरूलाई स्वागत गर्दछु मेरो भ्लगमा। एन्ड you can C है, यहाँदेखि चाहिँ पल्लोपट्टि जुन चाहिँ गाउँ जान्छ त्यो चाहिँ नतुन गाउँ, अहिले यो नयाँ गाउँ बसेको रहेछ होइन। So will go out there है, एन्ड हामी त्यहाँनिर चाहिँ भिजिट गर्न गइरहेको छौँ। एन्ड यो बिचको खोला सोला टक्कै क्रस गरेर दामी रहेछ, बोर्डहरू पनि रहेछ, तर अहिले बोर्ड चाहिँ त्यस्तो खेल्नु पाएको छैन। तर भए पनि we really love this place, एकदम दामी लाग्यो। यो चाहिँ हामी लास्ट टाइम गएको त्यो लम्पी गाउँ छ, त्यो लम्पी गाउँ जस्तै रहेछ, अलिकति लाइक हुन्छ नि पुरानो पुरानो टाइपको गाउँ, but looks very beautiful. And यहाँदेखि चाहिँ माउन्टेन एरिया पनि टक्क देखिरहेछ नि त होइन, सानो सानो भए पनि थोप्ला थोप्ली भए पनि माउन्टेन्स देख्दो रहेछ। आसामको एउटा सुन्दरता यो पनि है। So okay, let's visit this place together. ल ल है त, हामी चाहिँ अहिले यो एक्ज्याक्ट यो प्लेसको नाम चाहिँ के हो खास?
वारा। वारा।
वारा। ल, वारा गाउँको ह्याङ्गिङ ब्रिजमा। एन्ड हाम्रो यता चाहिँ साजन ब्रदर है, उहाँले आज चाहिँ हामीलाई टन्न टुर गराउनु लानु हुँदैछ। हामी कहाँ कहाँ जाँदैछौँ आज?
आज हामी यहाँ वारा सकेपछि हामी जयरामपुर सिमेन्ट्री जानेछ, त्यसपछि हामी फेरि घुराघुरी यता आउनेछ।
ओके, जयरामपुर सिमेन्ट्री पनि जाँदैछ।
रमाइलो हुनेछ आज।
I don't know exactly कहाँ हो त्यो चाहिँ। यहाँदेखि चाहिँ बाइक पनि लाँदो रहेछ नि त उता है।
लान्छ लान्छ सक्छ।
ओ ओके, ल ल, यहाँदेखि चाहिँ उता बाइक पनि लाँदो रहेछ। एन्ड खासैमा चाहिँ लानुपर्ने यो उता चाहिँ, तर अब अहिले त्यस्तै भइरहेछ नि त सिचुएसन। यो यस्तो हल्लिदिँदो रहेछ क्या आमा। ल होइन, थाम्छ क्या थाम्नु चाहिँ, प्रेयर फ्ल्याग टक्क लगाइदिएको छ। अनि यो आएर न यो कुन चाहिँ खोला, बट एकदमै सुन्दर देखिरहेको छ क्या है। ल यति मिठो देखिरहेछ। अनि यो पल्लोपट्टि चाहिँ नतुन गाउँ, नतुन गाउँ पनि हामी घुम्न जाँदैछौँ नि त होइन। खासै दामी रहेछ क्या यो, फिल्स लाइक 90s 80s 90s टाइममा को जस्तै फिल भइरहेछ क्या यो गाउँहरू आउँदाखेरि चाहिँ। Because अब यो ठाउँतिर चाहिँ रोडहरू छैन नि त होइन, एन्ड अब पक्का घरहरू छैन, प्लस त्यही हो पुरानो पुरानो घरहरू छ, लाइक सिरुले छाएको, सिरु भन्दा पनि यहाँ चाहिँ टोकुपत्ता अति बेसी चल्दो रहेछ होइन। टोकुपत्ता भन्ने चाहिँ कस्तो हुन्छ म तपाईँलाई अहिले देखाउँछु। टोकुपत्ता चाहिँ अति बेसी चल्दो रहेछ। सो टोकुपत्ताले चाहिँ यहाँ घर सर बनाउने सबै कार्यक्रमहरू चल्दो रहेछ नि त। सो ल हामी जाँदैछ। यता सबै नेपाली बस्ती हो नि त होइन, नेपाली बस्ती हो है। सो ल, सो यो चाहिँ सबै नेपाली बस्ती रहेछ होइन। खुसी लाग्यो, हाम्रो नेपालीहरू चाहिँ विश्वको कुना कुनामा पनि छरेर बसिरहेछ नि त। यस्तो डरलाग्दो हल्लिदिरहेको छ ऊ आम्बो। ल त्यहाँनिर चाहिँ नाउ पनि रहेछ हो। यो नाउ देखेको नि त मैले उपरबाट, चेनले बाँधिरहेछ, बट यहाँ चाहिँ पानी पसिरहेको रहेछ हो। यो पानी पसेको ठाउँमा त जाँदैन, तर यहाँनिर त बाइकहरू ल्याउँदो रहेछ त हौ है। ओ टन्न ल्याउँदो रहेछ, त्यो मान्छेले ल्याएन क्या बाइक, ल्याउनु डरायो। सो ल है त, हामी यो ठाउँमा छौँ अहिले चाहिँ। यो आसामको कुन चाहिँ कुनामा हो, अर्कै कुनामा हो होइन। मजा आइरहेछ। सो यो गाउँमा पनि अब यसो एक चक्कर भिजिट गर्छौँ होइन। एन्ड यस्तो दामी छ। ल सुन्दर छ रहेछ नि त सबै गाउँहरू होइन। तर यहाँनिर चाहिँ मेन कुरा चाहिँ के भन्दाखेरि आफआफ्नो कम्पाउन्ड चाहिँ I don't know के को कारणले बारेको, तर सबैले आफआफ्नो कम्पाउन्ड चाहिँ बार्दो रहेछ होइन। प्रायः प्रायः मैले त्यही देखेँ, सबैजनाले आफआफ्नो कम्पाउन्ड टक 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 बारेको देखेँ, खुसी लाग्यो। यस कता? ओके ल जाउँ ल। सो हामी चाहिँ अब एकछिन पल्लो ठाउँ पनि जाने घुम्ने होइन, घुम्न आएको हो। अब घुम्न आएको बेलामा चाहिँ सबै ठाउँ घुमिराख्नुपर्छ नि त होइन। घरिघरि समय भेट्दैन यस्तो ठाउँहरू पनि घुम्नुको, कति सहर बजार मात्रै घुम्ने, अब यसो कोही कोही बेला त बस्तीतिर पनि घुम्नु पऱ्यो नि त, अब सानो गाउँ बस्तीतिर पनि होइन, मजा आउँछ। सो त्यही भएर चाहिँ हामी घुम्न लाग्दैछौँ। हाँ
8जना।
8जना?
त्यहाँ जानु अरे?
अङ्कललाई भेट्नु जाने। त्यहाँ मजा छ, ठाउँ पनि दामी छ, चारैतिर पहाड छ, बिचमा घर छ, मजा आउँछ।
ए हो, ल त्यसो भए जाउँ न त। ओके, अब यो गाउँलाई बादमा आएर भिजिट गर्नुपर्ने। ल एनिवे, ल हामी चाहिँ अहिले हाम्रो हिजो एकजना अङ्कल भेट्नु भएको थियो नि त। सो ऊ अङ्कल चाहिँ एकदमै रमाइलो मान्छे हुनुहुँदो रहेछ। सो उहाँलाई भेट्नु हामी जाँदैछौँ अहिले फिलहाल चाहिँ। एकदमै रमाइलो मान्छे हुनुहुन्छ। सो दोहोरी गीत पनि उहाँले दामी नै गीत गाउनुहुन्छ। सो त्यो अङ्कललाई हामी भेट्ने हो। ल यस्तो छ पुल चाहिँ। ओके अलराइट, ल गाइस, हामी चाहिँ अहिले एकजना हिजो अङ्कल हामीले भेटेको थियौँ। अघि मैले योभन्दा अलिकति अगाडि पनि भनेको थिएँ, एकजना अङ्कल भेटेको थियौँ हिजो हामीले होइन, एकदमै रमाइलो। र उहाँ अङ्कल चाहिँ नेपालबाट हुनुहुँदो रहेछ नि त होइन। एन्ड उहाँ चाहिँ यहाँनिर बसेको निकै धेरै साल नै भएको रहेछ। एन्ड उहाँको लगभग एज चाहिँ तपाईँलाई भनिहालिदिउँ अहिले नै, उहाँको लगभग एज चाहिँ 59 होला, 59 एज। तर उहाँको अहिले 59 एजमा पनि हिजो अस्ति भर्खर एकजना नानी भएको छ अरे क्या। त्यो चाहिँ एकदमै हामीलाई अब त्यो एक्साइटेड भइरहेको छौँ उहाँको त्यो 59को एजमा नानी कसरी भयो, 8जना नानी होइन। सो यहाँदेखि चाहिँ हामी यो खोलाको बगल, यो खोलालाई के भनिन्छ ब्रदर? किराक, तिरात। ओके, सो यो चाहिँ तिरात नदी भनिँदो रहेछ होइन। सो यो तिरात नदीको बगर बगर बगरबाट हामी जाँदैछौँ। यहाँनिर चाहिँ तपाईँले साँझको बेलामा आउनुभयो भने चाहिँ यहाँनिर तपाईँले हात्तीको पनि आनन्द उठाउन सक्नुहुन्छ होइन। सो हामी चाहिँ साँझसम्म नबस्ने, किनभने मलाई हात्तीदेखि डर लाग्छ। सो हामी चाहिँ त्यो अङ्कलकोमा जाँदैछौँ होइन, किनभने त्यहाँनिर चाहिँ सराउन्डेड एरिया पनि माउन्टेन्सले भरेको छ अरे नि त होइन। सो त्यो एरिया गएर अङ्कललाई यसो भेटघाट गरिराखेर, किनभने भोलि आज हाम्रो लास्ट हो, भोलि हामी जागुङ सागुङ घुम्छौँ होला, पर्सि चाहिँ हाम्रो ट्रेन छ। सो एनिवे अङ्कलकोमा जाँदैछौँ, इन्जोय गर्छौँ। अङ्कलले दोहोरी गीत पनि एकदमै दामी गीत गाउँछ भनेर सुनेको थिएँ होइन। सो अङ्कललाई दोहोरी गीत पनि हामी म गीत गाउनु लाउने एक दुईवटा, हेरौँ कस्तो खालको गीत गाउँछ दोहोरी। म पनि एक दुईवटा दोहोरी गीत त गीत गाउँछु, हे हेलो हेलो भनेर चाहिँ दिन्छु म पनि कि। तर ओके, गएर हेर्नुपर्छ अङ्कलले कस्तो खालको दोहोरी गीत गाउँछ। I think यो ती परपट्टि नै हो कि अझै उतै हो फेदको? ए ओके, सो त्यहीँनिर रहेछ, त्यस्तो टाढो छैन, तर हेर्दा मात्रै त्यहीँ हो, निकै टाढै रहेछ, चप्पल लगाउनु पर्दैछ, रड्डी भयो। ओके ल, ओके अङ्कलको घरमा भेटौँ है त। अनि जुत्ता चाहिँ हाले त्यस्तो भइदियो है आमा। ल अब हामी पुग्न लागेको छौँ त्यहाँ पर। कोही कोही बेला यस्तो हिँड्नु पनि पर्छ, मजा आइरहेको छ। तर गम्बुट जस्तो भयो त जुत्ता त। एनिवे हुन्छ त्यस्तो हो बे। ल वाउ, ल फाइनली त्यो दलदलबाट चाहिँ हामी आइपुग्यो। त्यो दलदल चाहिँ यस्तो डरलाग्दो दलदल छ हेर त। लु गाइस, यस्तो खतरा दलदल नि त्यहाँ चाहिँ, जुत्ता सबै खतम भइदियो क्या। ल स्पायर सुज पनि लिएको थिएन, अब यही सुजले कति दिन चलाउनु पर्छ भनेर। एनिवे तर जे हुन्छ राम्रोको लागि हुन्छ। एन्ड अब चाहिँ यस्तो ग्रिनेरी ग्रिनेरी भएको ठाउँमा पुग्दैछौँ नि त हामी चाहिँ। यहाँ चाहिँ जुत्ता खोल्नु पर्यो, जुत्ता खोल्ने बेला है। ल यहाँ चाहिँ किरा फटेङ्ग्रा आउँछ भन्ने डर। यी हेर, अब्बा यहाँ त गहिरो रहेछ नि त हौ यी। ल क्रोकोडाइलहरू त हुँदैन होला नि। तपाईँ डुब्छ यहाँनिर किसन दाजु?
एनाकोन्डा मुभीमा जस्तो।
अँ ल ए सानो वाटर क्रसिङ पनि गरियो। ल ल अब हिलो पनि आयो फेरि, साथसाथै हिलो क्रसिङ। ल आज चाहिँ मजाको एडभेन्चर भयो। हिलो यस्तो डरलाग्दो छ साथी हो, यहाँदेखि चिप्लियो चाहिँ भने चाहिँ तिम्रो शरीरको अङ्गहरू भाँचिने डर हुन्छ।
हामी बस्तीकै परेर मात्रै।
धन्न बस्तीको परेर मात्रै यस्ता हिलाहरू हामी टेर्दैनन्, नत्र त ए यो है। ल ल यस्तो दामी रहेछ नि त ठाउँ त यहाँ माथि त है। आइपुग्यौँ है हामी चाहिँ। ल सो फाइनली एन्ड फाइनली ठ्याक्कै आइपुग्यौँ अङ्कलको घर। हजुर पिच रोड रहेछ नि, बाइक चिप्लिन्छ भनेर मैले नल्याएको पिच रोडमा, मेरो टायर लाबरको पऱ्यो कि।
ल ल ल यता अङ्कलको घर ठ्याक्कै आइपुग्यौँ। भन्दा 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 आइपुग्यौँ। ल ठिकै हुनुहुन्छ तपाईँ अङ्कल? ल ओके, ल ल फाइनली अङ्कलको घर पनि आइपुग्यौँ होइन। अङ्कलको घर पनि यस्तो दामी बनाएको रहेछ नि त। यो टोकु पत्ता हो? टोकु पत्ता हो यो?
होइन,
ज्याङ पत्ताले बनाएको रहेछ अङ्कलको घर चाहिँ। शीतल होइन अङ्कल? शीतल हो नि त।
शीतल हो, टोकपात भन्दा यो शीतल।
टोकु पत्ता भन्दा शीतल? ए है, टोकु पत्ता भन्दा यो शीतल। ल ल अब अङ्कल हामीले यहाँ भेटिसकेको छौँ होइन। अब केही क्षण चाहिँ अङ्कलसँग अब बातचित गर्नेछौँ, यसो बसेर गफसफ गर्ने हो। अन्त अङ्कल मैले कहाँ जहाँसम्म सुनेको हिजो हामीले नसुनी नसुनी कि अङ्कलले किचनमा बसेर एक दुईवटा दोहोरी गीत पनि गायो भनेर सुनेको थिएँ मैले हो। आज अङ्कलले एक दुईवटा गीत चाहिँ हाम्रो लागि गीत गाउनुपर्छ। ल है त। चाहिँ अहिले यो आसामको के भन्ने जग्गा भन्छ अङ्कल यो तपाईँहरूको त?
यो ओल्खाम्दो, ओल्खाम्दो भन्छ यसलाई, ओल्खाम्दो अरुणाचल,
हजुर, ओल्ड खाम्दो, ओल्ड खाम्दो अरुणाचल। ए अरुणाचल पो पऱ्यो त्यो है।
अरुणाचल पर बोर्डर हो यो, नदी सिमाना हो।
नदी चाहिँ उता आसाम,
नदीदेखि उता चाहिँ आसाम हो, यता अरुणाचल हो।
ए भनेपछि त अघि हामी जुन चाहिँ पर पुल, त्यो यस्तो पुल क्रस गरेर त्यहाँदेखि उता चाहिँ आसाम हो।
उता आसाम हो। त्यो आउँदाखेरि यहाँ नाला भेट्नु भने यस्तो खोल्सो एउटा आउँदैछ नि, त्यो खोल्सादेखि उता चाहिँ आसाम
हजुर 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 हजुर
त्यो खोला चाहिँ उ रहेछ उता। त्यो मैले जहाँ चप्पल धोएँ नि त्यो जग्गा चाहिँ यता चाहिँ उता चाहिँ आसाम, यता अरुणाचल।
अँ अरुणाचल। ए त्यस्तो पो हो।
हो।
त्यो खोला बोर्डर हो।
हजुर। ए
यो डिस्पोर्ट एरिया पऱ्यो वास्तविक भन्दाखेरि।
ए हजुर। ओ लु हौ, के छ भाउ, के भयो हौ आमै?
के भयो बाबा?
ल अङ्कलको नामबाट सुरु गरिदिउँ न। अङ्कल तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम त देवबहादुर कोइराला हो।
देवबहादुर कोइराला राजा घरानाबाट हुनुहुन्छ अङ्कल चाहिँ, उता नेपालको हो भने चाहिँ होइन, प्रधानमन्त्री।
पहिलाको
प्रधानमन्त्री खालहरू, प्रधानमन्त्री एक अरे कोइरालाहरू।
प्रधानमन्त्री कोइरालाहरू।
अब पूर्णता बितिसके, अब नयाँ छन्।
हजुर नयाँ छन्।
अहिलेको के अहिलेको प्रधानमन्त्री पनि कोइराला होइन, बीपी कोइराला
होइन होइन, अहिलेको त के जाति छ अघि अरे केपी ओली छन् क्या, केपी ओली।
केपी ओली हो अहिले त। केपी ओली त बाजे त। तपाईँ त उता कहाँ उयोबाट भन्नुभयो त है, सुरुङ्गा
सुरुङ्गा।
पहिला सुरु चाहिँ माने म सुरुङ्गा हो, सुरुङ्गाबाट चाहिँ भनेको म पछि पछि मोरङ गएको थिएँ, मोरङ जिल्लामा। अहिले चाहिँ पथरीमा पर्छ, अनि दाजुहरू चाहिँ उहाँ हुनुहुन्छ।
पथरी, तपाईँको फ्यामिली डल्लै त्यतै हो नि त।
त्यतै छन्।
त हिजो तपाईँले भन्नुहुन्थ्यो नि तपाईँको दाजुभाइ चाहिँ कतिजना भन्नुभएको थियो?
मेरो बाजेहरू चाहिँ 56 भाइ,
बाजेहरू चाहिँ 56 भाइ, आमाहरू 15जना भन्नुभयो, फुपू 15जना।
आमा फुपूहरू चाहिँ 15जना, 71जना हुन् जम्मै टोटली।
हजुर हजुर आमा।
अब उहाँहरूका सन्तान हामीहरू फैलिराखेकै छौँ, आफू शासनतिर कता कता सबैले पहाड पर्वत सबैतिर छ।
हजुर हजुर हजुर। तपाईँको पनि अब त्यसमा त जोड्नै पर्यो, अब तपाईँको पनि 8जना त भयो।
जोड्नु पर्यो, भयो।
यो अहिले यो कान्छी भएको चाहिँ कान्छी हो नि त अहिले, काखमा भएको चाहिँ कान्छी भएको चाहिँ कुन चाहिँ उमेरमा तपाईँको अहिले?
कान्छी, काखमा भयो कान्छी
59
60 हो कहाँ 59, 59 कान्छी सरी।
59 59को उमेरमा कान्छी भयो भनेपछि त हामी त अब आशिष हो, आशिष हो, हामी पाउनु छैन, भेट्नु छैन हो, करङै भेट, करङै छैन जङ्गल हाम्रो त हो,
के हो होइन, होइन, छ त्यो समय पुगेको छैन त्यो ठाउँमा, समय आएको छैन।
समय पुगेको छैन है।
कुन चाहिँ आरानमा बनाउँदै होला
आराम पर्ने रहेछ।
आरानमा
तपाईँ यहाँ
केही पनि कुरो समय अनुसारै हुन्छ नि त। मेन चाहिँ कुरो समयलाई खोज्नुपर्छ। समय चाहिँ आइपुगेपछि त त्यो नखोजेको कुरो आइलाग्छ नि त।
हजुर हजुर
मेन त समयको कुरा हो। बाइबलले पनि हामीले त्यही भन्छ नि, केही कुराको पनि समय हुन्छ।
समय हुन्छ।
रुने एउटा समय, हाँस्ने एउटा समय, खेल्ने एउटा समय, नाच्ने एउटा समय, गीत गाउने एउटा समय होइन।
हजुर हजुर
गीत गाउने भन्दैमा एनी टाइम गीतैको मात्रै धुनमा नि कुद्दै कुद्दैन नि त होइन।
कुद्दैन कुद्दैन, ठिकै हो,
त्यो आफ्नो आफ्नो एउटा एउटा ऊ हुन्छ समयमा। अनि गीताङ्गेले पनि गीतै मात्रै रचेर बसिराखेको हुँदैन, उसलाई पनि 12 किसिमको टेन्सन हुन्छ नि त। एक समय उसको गाना पनि गाउँछ।
हुँदैछ।
अनि हामीहरूको जुन बोकेदारी भन्छ नि, त्यसको नाम खसिदिन्छ भनेको कृष्ण नुइटेल हो, उसको नाम चाहिँ बोकेदारीको नुइटेल हो।
बोकेदारीको त्यसले त कुन चाहिँ गीत पो गाएको थियो एउटा,
अनि हो त्यो गाना पनि त्यसकै गाना हो।
बाउले बिहे गर्दैन भन्ने होइन? हो, त्यो पनि त्यसकै हो नि है, दार्जिलिङको रेल बाउले बिहे।
गर्दैन यो भत्काइदिन्छु सुँगुरको
ए
बाख्राको खोरपनी भन्ने गाना।
त्यो बोकेदारीको बोध हिट भयो त्यो काम।
अनि उसले पनि बिचरा अब त्यो एउटा
ए बा किनिदिउन भटभटै त्यो हिट भयो।
कोही पनि मान्छेलाई एउटा एउटा आफूले गरिराखेको साथमा हिँडिराखेको चेलाले नै बिगार्छ क्या, त्यो मान्छेलाई मारेर फ्याँकेको त्यो बोकेदारीले।
कसलाई चाहिँ? बोकेदारीले? ए है,
त्यो गाना सिक्न भने एउटा केटी आएकी, अनि त्यो केटीले गाना सिकेर सक्सेस गरेर ऊ गयो, गएको पछाडि उसलाई बदनाम लगाएर मलाई यस्तो गर भनेर रेप केसमा फसाएर दुनियाँ माओवादीले कुटे नि त, लाठी फर्काएर मारेर फ्याँकिदिएको नि बिचरा, नालामा फ्याँकिदिएको रहेछ।
हजुर हजुर ए
भरे कसो कसो गरेर बौरेर राति उठेर गएर ट्रिटमेन्ट गरेर राम्रो भएर अहिलेसम्म बाँचिरहेको छ। अनि उसकै खुदै चेलाले फसाएको त्यसलाई नि त।
अङ्कलले पनि गाना त पहिल्यैदेखि नै गाउनु भएको होला।
अनि गानामा भन्दा म सिलकमा धेर थिएँ क्या, सिलकमा धेर थिएँ म, बहुत जग्गाबाट मलाई इन्भाइट आउँथ्यो। त्यति बेला म 9 वर्षको उमेरदेखि नै भनौँ न म सिलकमा हिँड्थेँ।
हजुर हजुर, यसो एउटा सुनाइदिनु भयो भने त मजा आउँथ्यो अङ्कल।
अनि त्यो त्यति बेला त त्यो अब त्यो गलै छैन अहिले त, गलै हराएछ।
होइन अब यसो तपाईँलाई भएको जति चाहिँ गला चाहिँ
गला होइन, तपाईँको शब्दबाट सुनाइदिनु।
शब्दबाट चाहिँ यसो मलाई त त्यस्तो आएको भए त म त फेरि
सिलकबाट त
तपाईँको गला चाहिँ सबै यता 8जना नानीमा गयो नि त।
त्यो अब सबै बाँडियो नि त गाउँमा कविता।
बाँड्यो। दोहोरीतिर पनि यसो बोलायो भने तपाईँले फाडिदिइहाल्ने।
अन्त दोहोरीतिर पनि जाइन्थ्यो बेला बेला। त हाम्रो पूर्वाञ्चलमा त्यति खास दोहोरी चल्दैन थियो क्या, पश्चिम अञ्चलमा मगर गाउँमा मात्रै धेरै रसाउले मान्छे क्या रसाउले।
दोहोरी चल्दैन। मङ्गलकोमा हजुर हजुर चल्थ्यो।
अनि हामीहरूको पूर्वाञ्चलमा चाहिँ भनेको माझ किराँत हामीहरूको चाहिँ माझ किराँत त भचुरो नि त हाम्रो त, माझ किराँत खण्डमा चाहिँ कमै पर्थ्यो, कम्ती नै हुने दोहोरी चाहिँ भनेको चौतारामा भेटाघाट हुँदा मात्रै गाउने
हजुर हजुर हजुर।
अरे अरे नानी
मात्रै हो, नभए त दोहोरी हामीहरूको चाहिँ धेरै चल्ने चाहिँ भनेको पश्चिम पोखरा साइडमा पनि हो लोकदोहोरीहरू चाहिँ चल्ने।
हेत्तेरिका हो।
हाम्रो पूर्वाञ्चलमा त्यति लोकदोहोरी छैन त्यति खासै।
अब कता जानु?
अरू बस्नु भएको चाहिँ कति जस्तो भयो अङ्कल?
म यहाँ बसेको तपाईँको 2004देखि बसेको।
लगभग 2004देखि बस्नु भएको यहाँनिर, 20-21 वर्ष भयो।
हजुर,
ए त्यहाँदेखि बिहा गरेर आएर बस्नु भएको कि बिहा नगरी नै?
21 वर्ष
बिहा गरेको
बिहे गरेर
बिहा गरेर आएको। अनि 96मा ए 99मा बिहा गर्नुभएको।
99मा बिहे गरेको, 1999मा बिहे गरेको, अहिले 26 वर्षको बिहे गरेको,
ए हजुर, 26 वर्ष भयो बिहा गरेको। त्यहाँदेखि उता छोरी तब कति 25 वर्ष भन्नुभयो?
25 वर्ष,
25 वर्ष। ल है त,
छोरी 25 सालमा हिँड्दैछ अहिले।
अझै कतिजना सोच्नु भएको छ तपाईँले?
आशिष चाहिँ प्रभुको चाहिँ
अब त्यो त प्रभुको इच्छा हो,
ए यस,
यो चाहिँ ठिक छ हौ अङ्कलको यो भनाइ चाहिँ मलाई साह्रो हिजो घटना लाग्यो कि मलाई।
प्रभुको इच्छा हो, त्यसैले भन्छ।
प्रभुले दिएपछि त थापे थापे गए।
थाहा भयो, थाहा भयो, किन त परमेश्वरले दिएको कुरोलाई थाहा पनि कुरा हो। परिश्रम मिहिनेत चाहिँ तेरो, आशिष चाहिँ मेरो भन्नुभएको छ नि त प्रभुले।
हजुर
केसम्म त गर्नुपर्ने परिक्रम चाहिँ हामीले गर्नु पर्यो, कर्म चाहिँ गर्नु पर्यो, दिने त उहाँको इच्छा हो नि त, के गर्नुहुन्छ त्यो उहाँको इच्छा हो।
हजुर
अनि त हामीले खोजेर बलले हुँदैन नि त, हाम्रो बलले हुँदैन केही पनि कुरो। हाम्रो यसै हँस्याउली ठट्यौली गाना छ नि त, होइन, संसारिक गानामा भन्छ नि त, काटी खानु सुपारी त ओखर गेडी फोरौँ, साँच्चै छोरो पाउने भए आऊ है पुछार जोडौँ भन्छ नि त।
हजुर हजुर।
पुछार जोड्दैमा छोरो जन्मिजाने होइन नि त, प्रभुको इच्छा हुनुपर्छ नि त, तबै हुन्छ नि, इच्छा हुने केही पनि हुँदैन।
ठिकै ठिकै ठिकै। आज यो उमेरमा त होइन
पुछार जोड्दा मात्रै छोरो जन्मिन्छ भन्ने कुरो होइन त, त्यो त प्रभुको इच्छा भएपछि हुन्छ, जे पनि हुन्छ। अनि प्रभुको इच्छा के छ गर्दै जानुहुन्छ। अब डोर्याउँदै कसै कुन बाटो डोर्याउनुहुन्छ त्यही बाटो जानुपर्छ, इच्छा चाहिँ उहाँकै हो, हामीले भन्नु हुँदैन यसै गर्छु भनेर।
हजुर होइन एकदम।
इच्छा चाहिँ प्रभुको
यो घर तपाईँ आफै बनाउनु भएको कि यहाँ मिस्त्री लगाउनु भएको छ तपाईँले?
होइन, आफै हो, आफै।
आफै बनाउनु भएको नि?
माइलो छोरो ठुलो छोरो मिस्त्री त
ए हो, ठुलो छोरो माइलो छोरोले मिस्त्री चाहिँ यतिको चाहिँ गर्दै रहेछ। किचन चाहिँ तपाईँको
के छन् पछाडि?
ए पछाडिपट्टि?
हजुर,
पानी चुन्दैन यसमा,
ए
चुँदैन,
जति नै पर्दा नि केही हुँदैन।
जति पर्दैन चुँदैन,
अस्ति नआउँदा छिर्दैन।
ए है, ए मजाको रहेछ।
छिर्दैन। बस्नमा ठन्डा, आनन्द राम्रो छ, शीतल पनि।
शीतल पनि
शीतल है, शीतल त कति शीतल शीतल नि हौ यो त,
टिन र टकुपात भन्दा पनि धेरै शीतल।
टाउको पत्ता भन्दा नि शीतल हो।
टकुपात भन्दा पनि शीतल हो। गर्मीमा तपाईँ टकुपात त हदै तात्छ नि, टिन जतिकै हो।
ए हजुर हजुर,
तर यहाँ चाहिँ साह्रै कम्ती नै त्यहाँ शीतलै हुन्छ, यो चाहिँ त्यति गर्मी हुँदैन।
त्यही होइन, हामी पनि यसो अङ्कललाई के गर्दैछ भनेर घुम्न आएको क्या,
ठिक छ, होइन घुर्नुपर्छ।
ए ऊ त मजा छ, जसले लग्यो पनि खुसी छ नानी।
घुम्दै।
आइज आइज आइज।
अङ्कल लु लागे हुन्छ आन्टी, ल ल ओके लु गाइस है, हामी चाहिँ यहाँ अङ्कलसँग मजा आयो गफसफ गर्नु होइन। एन्ड अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ because यहाँबाट हामी अब डाइरेक्ट सेमेन्ट्री जाने भने होइन, सेमेन्ट्री जानुपर्ने छ।
सिमेन्ट।
सो सेमेन्ट्री जानुभन्दा अगाडि चाहिँ हामीले we have to clear this way, अघिको बाटो हामीले क्लियर गर्नुपर्ने हुन्छ नि त, किनभने त्यो अलिकति टाढै छ। सो पर पुगेर अब जुत्ता नि मैलै भइदिइरहेछ होइन, कसरी अब त्यो पर गएर के गर्नुपर्छ बुद्धि लगाउनुपर्छ। एन्ड ल एरिया चाहिँ यस्तो दामी रहेछ यहाँनिर चाहिँ, मजाको क्या, टन्न टार माउन्टेन्स पनि छ त्यहाँ।
अनि यो हामी आएको ठाउँ चाहिँ यो जुन चाहिँ हामी अहिले छौँ यो ठाउँ चाहिँ अरुणाचल रहेछ नि त। जस्ट यहाँबाट बोर्डर टक्कै क्रस गऱ्यो, त्यहाँदेखि यहाँ ठ्याक्कै आइपुग्यो, खुसी लाग्यो। एनिवे ल अब चित्रेमा भेट्नुपर्छ, त्यहाँदेखि पनि एक दुईवटा अरू स्पटहरू पनि छ, त्यता पनि जानुपर्छ क्या घुम्नु। ल ओके है त गाइस। अलराइट, सो फाइनली हामी चाहिँ त्यो पारे ठाउँबाट यो पुल भएको ठाउँमा आइपुग्यो होइन। एन्ड जुत्ता अलिअलि पखाल्यौँ because एकदमै गन्दा भइरहेको थियो क्या। सो एनिवे अब चाहिँ हामी डाइरेक्ट यहाँबाट सेमेन्ट्री भन्ने ठाउँ जाँदैछौँ होइन, जो चाहिँ 17 माइल भन्छ रहेछ। सो सेमेन्ट्री भन्ने ठाउँमा चाहिँ अति दामी भाइब्सहरू छ अरे। सो स्टे ट्युन गाइज है। अब त्यहाँ गएर मजाले घुम्ने, हेलिपेड जाने, दुई तिनवटा कतिवटा ठाउँ छ अरे। सो त्यो सबै ठाउँ घुम्ने क्या। एन्ड अघि गएको ठाउँ चाहिँ यो ब्युटिफुल थियो नि त ब्रिज चाहिँ। सो ल है त गाइस, मजै छ अहिलेसम्म चाहिँ। अब यहाँदेखि निस्किने, हल्का अफरोडिङ सफरोडिङ गर्दै पनि आएको नि त अघि यता चाहिँ।